हाई सबैजना साथीलाई चाहिँ मेरो होइन युट्युब च्यानल छ। यो कपाल यस्तो गराउनु चाहिँ मेरो आदत हो ल, बाहिर माइन्ड नगर्नु होला। आज म स्पेसल ठाउँ जान लागेको, सो I don't know के हुन्छ थाहा छैन, बट मैले अगाडि पनि भिडियो बनाएको छु रेडी हुँदाखेरिको पनि होइन, कहाँ हुन्छ म भन्दैन, बट अहिले पछाडि रिभिल गर्छु म डेफिनेटली, यदि लाइक सक्सेस भयो भने भनौँ न होइन। एन्ड then so त्यही हो, अब यदि भएन भने पनि म भन्नु मिल्दैन। तर आज यसो बिदाको दिन पनि हो नि त, त्यही भएर यस्तो चिसो आमामा मेरो टाउको झन् झन् कि होइन एकछिन। सो ठ्याक्कै एक्ज्याक्टली लोकेसन थाहा छैन। सो अब जान्छु होइन, त्यस पछाडि के हुन्छ भन्ने छ 50-50 छ है। म चाहिँ खासमा अब धेरै कुराहरू अलिकति मिल्दैन कि जस्तो पनि लागिरह, मिलाएपछि मिल्छ कि जस्तो पनि लागिरह। सो ममा डिपेन्ड 50% छ र 50% सम्बन्धित व्यक्तिमा डिपेन्ड हुनसक्छ। एन्ड then so त्यो भएको भएर चाहिँ हेरौँ, भयो भने भइहाल्यो, भएन भने पनि चित्त दुखाइ चाहिँ हुँदैन, किनकि बुझ्नको लागि मात्रै हो। त्यो भएर यताबाट फोन ल फेरि सडक बाटोमा नि फेरि त्यसलाई भिडियो बनाउनु पर्ने भन्न भेट्छ नि मान्छेहरूले। र भएको भएर म चाहिँ हिँडिसकेँ होइन, कहाँसम्म चाहिँ म पुग्छु। के गर्दा गर्दा यतिसम्म लेट हुन्छ, यतिसम्म लेट हुन्छ कि आम्मामा त कति मिठो घाम लाग्यो है हिजोबाट चाहिँ। सो यो चाहिँ राम्रो कुरा हो। अन्त अब यस्तो यस्तै घाम लागेपछि त हुँदै हुन्छ होइन, भनौँ न जे भए पनि लाग्नु पनि पर्छ जस्तो चाहिँ मलाई लाग्छ। एक्लै घुम्नुको मजा पनि बेग्लै छ, आफ्नै तालले बोल्यो होइन। मोबाइल यस्तो गराएपछि त बोल्नु मिल्ने कि होइन, कस्तो हुन्छ नि मोबाइल हेरेपछि क्यामेरा हेरेपछि के हुन्छ नि, बाटोमा हिँड्दाखेरि एक्लै पत्र पत्रै बोल्यो भने मान्छेले पागल भन्छ नि त। अब मोबाइल यस्तो गराइसकेपछि बोलेपछि त भइहाल्यो होइन। राम्रो त राम्रो है। सो मोबाइल अराइभ भने होइन त्यो हाम्रो रेडियो बज्यो कि क्या हो, मलाई चाहिँ कस्तो खुसी लाग्छ कि कोही हेर्दाखेरि चाहिँ हाम्रो रेडियो कसैले सुनिराख्नु भएको भने कस्तो प्राउड हुन्न र, ओ my God, ओहो नि म पनि यो रेडियोमा काम गर्छु भन्न मन लाग्छ, तर म भन्दैन, जस्ट प्राउड फिल हुन्छ भन्नु खोजेको सुनिरहेको सुन्दाखेरि चाहिँ। सो अरूलाई पनि यस्तै हुन्छ होला है, आफूले गरिरहेको काम को ठाउँ या केही चिजहरू त्यो चिजहरू कसैले के भन्छ प्रयोग गरिराख्नु भयो, सुनिराख्नु भयो, हामी त सुनिराख्नु हुन्छ नि त। अनि सो त्यो टाइममा चाहिँ अनि त्यो भएको भएर चाहिँ मलाई चाहिँ त्यस्तो लाग्छ। ल म जाम चाहिँ कहाँ भनेपछि एकदम चाहिँ अब कस्तो राम्रो फुलफुल देखाएको कसम लागेको होइन। सो मलाई चाहिँ मन परिरह्यो। यो साइडबाट समात्छ नि त, गाडी आउने साइडबाट समाउनु हुँदैन। मलाई हात यसो छिटो पारेँ मेरो किन्नु गर्ने भए के के किनौँ यार मेरो जिन्दगीमा होइन। एउटा सल्भ हुन्छ फेरि अर्को आउँछ, एउटा सल्भ, जिन्दगी यस्तो भनौँ न धेरै चलाउँछ नि हौ गाडीमा, तल्लो घेरे यस्तो आउनुहोस्। एक्जाम छ हो, सिरियसली एक्जाम रहेछ नि त आज नानीहरू बाबाहरूको। पहिला एक्जाम हुँदाखेरि म सुत्दैन थिएँ नि त, एकदम टेन्सन लाग्थ्यो। अहिले भने त फर्म खुल्यो भन्ने समाचार भनौँ न नोटिस आउँदा मात्रै पनि मलाई निद्रा लाग्दैन थियो। आजभोलि एक्जामको डेट आइसक्दाखेरि पनि मलाई चाहिँ निद्रा लाग्छ मजाले है त। म जान त लागेको हो, कहाँ हो कहाँ हो कहाँ हो कहाँ हो।
ब्राइट फ्युचर चाहिँ के होइन। सो म चाहिँ राप्ती शिक्षा क्याम्पसनिर आइपुगेँ। त्यहाँदेखि यहाँ गफ हान्दै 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 भेटेँ आएन। सिरियसली त्यो ठाउँ कहाँनिर हो? मैले यहाँ दाङघोराइमा बस्न यति राम्रो, मलाई कहाँनिर के छ नि थाहा हुन्न कि। सिरियसली म यहाँ मैले भेट्छु त। 3 स्टार होटल कहाँ छ यहाँ दाङघोराइमा यही थाहा छैन। त्यो फेमस होटल त होला होइन, त्यसको साइडमा भन्ने मैले सुनेको थिएँ। अब त्यो होटल कहाँनिर छ भन्ने कुरा अहिलेसम्म मलाई थाहा छैन है। त्यो भएको भएर चाहिँ यहाँ कति राम्रो फुल फुल्थ्यो नि त त्यो अदालत छेउमा, अनि सबले फोटो भिडियोहरू बनाउनु थियो। त्यो बेला फेरि म यस्तो लाटी न लाटी थिएँ, अनि त्यो बेला मेरो मोबाइल पनि राम्रो थिएन, अनि म आउँथेँ। अहिले अर्को साल त आउनु पर्ला, नेक्स्ट टाइम अझै त बेसाकार भेट्छु म। सही मलाई ठाउँ भेटाउन गाह्रो पर्छ जस्तो छ गाइस। एउटा पासपोर्ट साइजको फोटो पनि खिच्नु छ, एउटा मात्रै होइन छवटा हुन्छ नि। सो काम भने होइन उतै भेट्नु छैन, त्यही भएर म एउटा चिज देखाउँछु। यो माथिको चाहिँ यति राम्रो फुल फुल्छ कि यो
के हो कि बोल्नु थियो थाम्ने बेला जस्तो छ।
बाटोमा हिँड्दा हिँड्दै म भिडियो बनाइदिइरहेको हुन्छु कि त्यत्तिकै ऱ्यान्डमली पनि लाग्छ, मलाई राम्रो लाग्छ नि त। This is my मेरो कपाल छुट्या हो यहाँनिर, चिसोमा थियो राम्रोसँग बाँध्न नै पाएन टाइपको। ओपनै रहेछ त। अब बाँकी क्लिप्सहरू चाहिँ म काम भयो भने देखाउँछु, भएन भने पनि भएन भनेर मात्रै इन्फर्म गर्छु होइन। सो अब चाहिँ इन गर्छु ल। अब यसो हेर्छु कि कहाँनिर हो भनेर पनि भेटाएन नि त अन्त, त्यो भएको भएर है त। Wow, so nice nice nice. यस्तो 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 राम्रो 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 फोटोहरू देखाउँछु ल तपाईँहरूलाई चाहिँ कस्तो छ भनेर। एन्ड this is यति धेरै राम्रो छ नि त। तपाईँले फोटो खिच्न चाहनुहुन्छ भने सम्पर्क गर्नु होला पार्क लेन्सलाई होइन। सुसाइड गेटको अलिकति तल छ। अनि त्यसो टक्क लगाएर आज म पासपोर्ट साइजको फोटो खिच्छु एन्ड then जान्छु। सर हुनुहुन्छ यहाँनिर। एन्ड यस्तो राम्रो फ्रेममा तपाईँले फोटो राख्न चाहनुहुन्छ भने पनि यसो सम्झिन चाहिँ सक्नुहुन्छ। वाउ, कति राम्रो, कति राम्रो, कति राम्रो। बाहिर चाहिँ यस्तो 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 फोटोको धेरै धेरै आइटमहरू। This is frame, त्यो अफिस भइहाल्यो होइन। This is setup हुँदैछ यहाँ चाहिँ फोटो खिच्ने होला मेबी। आम्मा सर,
हुन्छ।
यहाँ फोटो खिच्ने हो सर?
हजुर।
यहाँ फोटो खिच्ने हो?
हजुर, यहाँ चाहिँ स्टुडियो।
ए टक्क लगाएर के के सेवा सुविधा छन् यसो गटन गटन भनिदिनु न त सर हजुरले।
हजुर।
के होइन, मतलब तपाईँले भन्नु इन्फर्मेसन दिनु, के के छन् सेवा सुविधाहरू यहाँ?
हजुर नै भन्नु न। अब इभेन्टहरू, बिहेहरू, पार्टीहरूको फोटो भिडियोहरू, फोटो एडिटिङहरू।
सुट गर्नुहुन्छ तपाईँहरूले?
हजुर, सबै।
तपाईँलाई चाहिँ कसैले ऊ मतलब बुक गर्यो भने चाहिँ जानुहुन्छ जहाँ बिहे पार्टी छ?
हजुर, हाम्रो टिम छ जानलाई इभेन्टहरूको लागि।
ए इभेन्टको लागि होइन?
फोटो एडिटिङहरू, भिडियो एडिटिङहरू सबै, फोटो भिडियो रिलेटेड सबै कामहरू एडहरूको लागि।
ए, तपाईँले चाहिँ जे छ सम्झिन सक्नुहुन्छ होइन?
हजुर हजुर
सो आर्ट लेन्स नि सर?
हजुर, Art Lens photo and film studio.
Film studio?
हजुर,
फिल्मको के, फिल्म स्टुडियोको अलिकति कहानी के हो सर? के फिल्म पनि सुट हुने कि के हो?
हाम्रो फिल्म स्टुडियो भन्नाले म्युजिक भिडियोहरू टाइपको पनि सबै हुन्छ हजुर, चाहियो भने म्युजिक भिडियोहरू सबै हुन्छ, भिडियोग्राफी फोटोग्राफी रिलेटेड
म्युजिक भिडियो सुट हुन्छ यदि चाह्यो भने होइन? ए एउटा म्युजिक भिडियो बनाउनु भइहाल्छ।
हुन्छ।
ल साथीहरू, सबैलाई इन्फर्मेसन दिनु, यदि तपाईँहरूले म्युजिक भिडियो बनाउन चाहनुहुन्छ भने सम्पर्क गर्नु। यदि इभेन्ट छ होइन, केही छ, अब तपाईँले चाहिँ अब त अहिले त फोटो खिच्ने त केही कुनै पनि इभेन्टमा छैन नि त, सब इभेन्ट फोटो खिचिन्छ। यदि छ त्यस्तो भनेपछि एकदम धेरै गुणस्तरीय अनि भरपर्दो हाम्रो आर्ट लेन्स स्टुडियो होइन, फिल्म पनि होइन, फिल्म स्टुडियो सब छ है त।
हजुर, फिल्म स्टुडियो।
त्यो चाहिँ सम्झिनु ल। अब म चाहिँ पासपोर्ट साइजको फोटो खिच्छु टक्क लगाएर। सो त्यही हो, अब अरू त के भन्नु होइन, गाह्रो छ यहाँ। एउटा पासपोर्ट साइज, एउटा होइन छवटा आउँछ नि सर एक उसमा फोटो।
केमा राख्नुहुन्छ एकछिन है, त्यहाँ राख्ने स्ट्यान्ड छ त्यहाँ, हेर्नु त, धेरै तपाईँको स्ट्यान्ड यहाँ।
के अरे मोबाइल राख्ने
स्ट्यान्ड मोबाइल राख्नु हो।
होइन, मलाई यसो फोटो खिचाइ नै गरौँ कि भनेर उ गर्न खोजेको थिएँ,
यसमा चाहिँ यसमा अट्टिन्छ भनेर यसमा अट्टिन्छ होला,
त्यही भएर कस्तो आउँछ मेरो फोटो। फोटो भिडियो एडिटिङ पनि हुन्छ, अलमोस्ट सबै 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 सेवाहरू चाहिँ उपलब्ध छ यहाँनिर चाहिँ।
यसरी राख्नु।
सिस्टममा अट्नु सर, कति जति पर्छ सर यसलाई? यो पनि बेच्नुहुन्छ तपाईँहरूले?
होइन, मैले आफ्नो पर्सनल युजको लागि अलि अलि यता, अलि अलि माथि, अलि यता माथितिर।
कताबाट? यता यता होइन कि हामी?
मोबाइल पसलतिर ल्याएको अडियो
ए कस्तो लाग्यो फेरि मेरो सम्पत्ति।
होइन, यस पोर्ट्रेटमा छ हो, त्यो वाइटमा छ।
हो हो त, त्यस्तो त्यो साइडबाट किनकि हो यस
त्यो राख्नु बिस्तारै पारि जानु ल, एकछिन म मिलाउँछु है ल। ल ठिक छ।
भएको नि भन्ने खास नि। कस्तो देखिन्छ।
पासपोर्ट साइजको भन्नुभयो होइन?
हजुर हजुर, पासपोर्ट साइजको देख्यो नि।
फेस धेरै माथि भयो, अलि अलि चिन डाउन गर्नु ल, ठिक छ। अरू फोटो पनि खिचिदिन्छु ल एक दुईवटा। अलि उठेर उभिदिनु त अब।
यो नराख्ने
त्यो फालिदिनु, चप्पल लगाउनु।
चप्पल।
हजुर,
मेरो चस्मामा उता चप्पल दिनु। आँखाले। मेरो उबाट पनि देखिरहेको सर, हेर्नु त फेरि कस्तो गर्ने सर, यसो कोसिस सिकाइदिनु।
देखिरहेछ।
हजुरलाई कसरी कम्फोर्टेबल लाग्छ यसो एकछिन एकछिन है।
म त थाहा पाउँदिनँ। एउटा हिरोइनले खिचे जस्तो।
हो, एकछिन है। यसरी यसरी हालेर यसरी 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 बस्नु त।
यसरी
अनि यसरी यसरी टर्न गर्नु, यता यता यता, यता बस्नु है।
यसरीतिर
एकछिन है। अलि टर्न, अलि यता टर्न गर्नु, अलि यता अझै यसरी यसरी गर्नु, यसरी गर्नु।
यता
त्यसो अब त्यो क्यामेरातिर हेर्नु त अब।
हेर्ने।
हजुर, हल्का स्माइल। एउटा हातले चस्मा मिलाए जस्तो गरेर त, चस्मा मिलाए जस्तो कि यस्तो।
के गरेर यस्तो
हजुर, अलि यस्तो यो कुइना चाहिँ यस्तो गरेर।
यस्तो यो कहाँ गर्नु त नि?
हजुर, यो यति राख्नु, अलि अलि यति यसो।
यस्तो यस्तो
ओके, होइन, उताको हातले हल्का छोए जस्तो मात्रै गर्नु। एकछिन है। ओके,
म हाँसो खोजिरहेको एकछिन। अर्को स्टाइल
भयो भयो, त्यसरी त्यसरी गर्नु त। अलि हाँस्नु र त्यो अलि भएन,
कस्तो भयो? कहाँ के बिग्रियो?
सिधा भएन, सिधा गर्नु त।
यता हुनुपर्ने हाते हाते
हजुर, दुइटै हातले गर्नु त।
अनुहार राम्रो
यसरी यता फर्किनु, अघि टर्न हुन्छ अलिकति।
थोरै
अझै उता टर्न गर्नु, यसरी टर्न गरेर अब क्यामेरातिर हेर्नु त।
दुइटा हातले
होइन, एउटा हातले मात्रै। ओके, दुइटा हात यसरी राख्नु त।
यस्तो
त्यति राख्नु है। ओके, त्यतिमै होल्ड गर्नु है। हाँस्नु मजाले खुलेर हाँस्नु अझै। यस्तो
मैले लाग्यो फोटोमा नि नराम्रो।
तपाईँहरू अलिकति चस्मा लगाएर, चस्मा राख्नु एकचोटि। चस्मा लगाएर अलि यसरी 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 गर्नु, यसरी यसरी हात राख्नु, हो त्यति हो, हो त्यति हातले गर्नु।
हाँस्ने
अन्त होइन, नर्मल हुनु त, त्यति नर्मल हुनु, हल्का बडी यसरी फर्किनु। अब क्यामेरातिर फेस गर्नु, क्यामेरातिर अझै फेस यतातिर अलिकति। हल्का हाँस्नु, अझै हाँस्नु, अझै।
मेरो कस्तो कालो दाग देखेको कि नि? के भएर
यति यति बेर बस्नु, यति उभिनु, यति यति चाल्नु उभिनु, होइन उभिनु।
बस्ने
यसरी यता यसरी यति हात राख्नु त, यति, होइन यो हात यति गर्नु, अलि यति यता यता यस्तो टर्न गर्नु अलिकति।
यस्तो यता
यो हात चाहिँ यति राख्नु, यति यति टर्न गर्नु, यसरी बडी टर्न गर्नु, होइन बडी नै टर्न गर्नु यसरी, अझै टर्न गर्नु। ठ्याक्क अब क्यामेरादेखि यति सेतो फेस यति हेर्नु, अझै ल यति राख्नु है। यो हात तल यति राख्नु, यति र त्यो माथि नछुवाउने हो, ल ठिक छ है। हल्का हल्का चिन डाउन गर्नु, अलिकति फेस अलिक डाउन गर्नु, टाउको अलिक। अब क्यामेरातिर हेर्नु त। ओके, एकदम सिरियस जस्तो देखिरहेको छ, अलि हाँस। Okay, one more.
टर्न गर्नु यता। अब क्यामेरातिर हेर्नु, यति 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 गरेर यति। अब क्यामेरातिर हेर्नु। त्यो औँला भएन, औँला हो, अलि तल, अलि तल राख्नु, हात अलि तल राख्नु, अलि तल, अझै तल, अलिकति तल, अलि यसो यसो टच गर्नु तल, औँला यसो अलिकति औँला यति राख्नु, यति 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 यति। तपाईँको मुख पनि टाइट गर्छु। स्माइल। म दुई चारवटा बनाउँछु नि भए पनि।
हाम्रो चाहिँ फोटो खिचिसकेको छु होइन, कस्तो छ उनीहरू पनि कति राम्रो। कहाँबाट फोटो हुन्छ बाई? यस्तो आएको साथीहरू फोटो। यस्तो त्यही यसोतिर। कति भयो अरे सर भनिदिनुहोस् त यो खोल्याएको?
यो 5 महिना जति भयो।
5 महिना जति?
हजुर।
ओके, पहिला कहाँ गर्नुहुन्थ्यो सर हजुरले?
पहिला हाम्रो काठमाडौँतिर, पोखरातिर अनि नारायणघाटतिर।
ए अहिले चाहिँ यता ए ब्रान्च हो कि उता छोडेर यता आउनुभएको?
यता आएको, उता छोडेर यता आएको।
ए होइन, ठिक छ। अहिले हजुर मात्रै हुनुहुन्छ कोही स्टाफ पनि हुनुहुन्छ?
अहिले म एक्लै हो, काम पर्दा मात्रै स्टाफहरू बोलाउँछु।
ए ओके साथीहरू, अब चाहिँ छोटो इन्फर्मेसन हो। सो यो चाहिँ मेरो युट्युब च्यानलमा आउँछ, हेर्नु होला है त।